कल्पना गर्नुहोस् कि तपाईँ अपराधस्थलमा पुगेको एक गुप्तचर हुनुहुन्छ, तर तपाईँ बाँकी प्रमाणलाई व्यवस्था गर्दै प्रमाणको एक भाग मात्र सङ्कलन गर्ने निर्णय गर्नुहुन्छ। यो सायदै आदर्श तरिका हुन सक्छ। हामीले मानव इतिहासको अधिकांश भागलाई यसरी नै नियालेका छौँ। नोबेल पुरस्कार विजेता क्लाउडिया गोल्डिनले सन् 1980 को दशकमा नै यो कुरा बुझेकी थिइन्। उनले अमेरिकामा कामकाजी महिलाहरूको जीवनबारे अनुसन्धान गरिरहेकी थिइन् र उनले के पत्ता लगाइन् भने अहिलेसम्म गरिएका अधिकांश अध्ययनहरूमा महिलाहरूलाई समावेश नगरिएकाले हामीलाई ती महिलाहरूको जीवनको बारेमा सत्य थाहा भएन। यो चाहिँ प्रमाण हराएको जस्तो देखिन्थ्यो। उनी एक पूर्ण गुप्तचर जस्तै काम गर्न थालिन्। उनले पहिले नै स्थापित ज्ञानमा निर्मित धेरै स्रोत साधन फेला पारिन्। उनले नयाँ तथ्यहरू पत्ता लगाइन् र आफ्ना निष्कर्षहरूलाई जिग्स पजल जस्तै एक ठाउँमा जोडिन्। उनका निष्कर्षहरू साधारण दृष्टिमा लुकेका थिए, तर ती उत्तर फेला पार्न उनले सही प्रश्नहरू सोध्नुपर्थ्यो। चाहे तपाईँ जुनसुकै समस्या समाधान गर्न प्रयास गर्न लाग्नु भएको होस्, तपाईँहरूसँगका सबै सूचनाको जाँच गरेर आफ्नो विकल्पहरूलाई ध्यान गर्दै र त्यसपछि आफ्नो निष्कर्ष निकालेमा अस्तव्यस्त संसारको अर्थ बुझ्न मद्दत पुग्न सक्छ। आफ्ना जिज्ञासा र सावधानीपूर्वक गरिएको कामले क्लाउडियाले हाम्रो समाजलाई हेर्ने दृष्टिकोण परिवर्तन गरिन्। उनले लुकेका तथ्यहरू पत्ता लगाइन् र पहिले कहिल्यै नदेखिएको ठाउँमा प्रकाश पारिन्।